साथीहरू, साँझको शुभ सन्ध्या। मेरो ब्याकमा देख्दै हुनुहुन्छ गोठ, एक साइडमा किचन छ, यतापट्टि पूजा कोठा, सानो झोपडी यानि कि कटेज, यतापट्टि घर। घर त मैले अघिल्लो भिडियोहरूमा पनि देखाइसकेकी छु हाम्रो घर। हेर्नुहोस् त साँझको दृश्यहरू। यो फेसमा चाहिँ किन यस्तो थोपाथोपी थेग्ला थेग्ली भन्नुहुन्छ भनेदेखिलाई नि, अघि भर्खर भनौँ न दिउँसोतिर गोबर सोरेकी थिएँ, नुहाएको छैन, अब गएर नुहाउने हो। 4-5 महिनाको थलो सोरेको नि त साथीहरू, थला सार्ने ठाउँ थिएन, पानी परेको परेकै, त्यही कारणले चाहिँ। हेर्नुहोस् है, दामी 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 सिनरीहरू, दृश्यहरू। ल हेर्नुहोस् त, यो दृश्य त कति चाहिँ राम्रो नि भगवान्। हिलेमा एउटा फोटो स्टुडियो थियो नि, रूपकला फोटो स्टुडियो, सेम त्यस्तै छ। पहिला पहिला उहिले उहिले हामी त्यो स्टुडियोमा गएर फोटो खिच्न कति रमाउँथ्यौँ। बाहिरपट्टि के आउटमा यस्तै यस्तै, तर त्यहाँ चाहिँ फुलहरू थियो, फुलको लहराहरू, एक खालको लहरे फुलहरू थियो, त्यस्तै छ यहाँनिर। हुन त यहाँ त फुलको लहरा त छैन, यो त बोट बिरुवा रुखहरू हो, रुखपातहरू हो, त्यही पनि साह्रै मनमोहक दृश्य छ है हजुरहरू, बिर्सनै नसकिने। ल स्काई हेर्नुहोस्, साँझको स्काई दृश्यहरू ल हेर्नुहोस् है गाइजहरू, साथीहरू। तपाईँलाई म दृश्यहरू देखाउँदैछु, पर हेर्न सक्नुहुन्छ बाटो, गाडीको बाटो, बाँसघारी। हेर्नुहोस् दृश्यै दृश्य, कति राम्रो मनमोहक दृश्य, मनै लोभाउने दृश्य छ। हेर्नुहोस् है साथीहरू। म चाहिँ अब भारी बोकेर घरतिर जाने हो साथीहरू। हेर्नुहोस् है साथीभाइहरू, यो चाहिँ कुखुरा पाल्ने भनेर कटेरो बनाएको, यो पनि जीर्ण शीर्ण अवस्थामै आइपुग्यो, भग्नावशेषहरू छेदविच्छेद अवस्थामा छ, यानि कि प्लास्टिक सबै प्वाल पर्यो, टाटीहरू पुरानो भयो भन्न खोजेकी है साथीहरू। भन्दै भिडियो हेरेर इन्जोय गर्नुहोला। आजलाई यति नै, यो भिडियो यहीँ बिट मार्न चाहन्छु। बाई।